To you by.
Live On, the evening show at 6.
Namaste, namaste, namaste. Good evening, everyone. Welcome to Live On, the evening show at 6. Himalaya Television HD को सन्ध्याकालीन समयको यो कार्यक्रम Live On, the evening show at 6 मा यहाँलाई स्वागत गर्न चाहन्छु। म यहाँको होस्ट निष्मा र आज हामीसँग स्टुडियोमा चर्चित कलाकार हुनुहुन्छ कमलमणि नेपालजी। सरलाई स्वागत गर्न चाहन्छु कार्यक्रममा।
धन्यवाद, धन्यवाद।
सन्चै हुनुहुन्छ हो?
हजुर ठिक छु। हजुर
सो पहिलो पटक भेट्दैछु यहाँलाई है।
हजुर
यहाँलाई अब अफकोर्स टेलिभिजनमा होइन, अनि त्यसपछि चलचित्रहरूमा त देखि नै रहेको हो।
हजुर
सो आज चाहिँ अब यहाँको जीवन यात्रा होइन, कलाकारको रूपमा साथसाथै अब आउने नयाँ चलचित्र कार्तिक 29 गते जुन प्रदर्शन हुन गइरहेको छ मिस्टर नेपाली, त्यसको बारेमा पनि हामी आज कुरा गर्नेछौँ।
हजुर हजुर
सुरुवातमा चाहिँ अब मिस्टर नेपालीबाटै हामी सुरु गरौँ है।
हुन्छ।
हामीलाई अझै जानकारी दिनु यो चलचित्रको बारेमा।
यो मिस्टर नेपाली चाहिँ देवचुली फिल्म्सको ब्यानरमा बनेको फिल्म हो।
हजुर हजुर
यसको चाहिँ डाइरेक्टर हुनुहुन्छ देव भूषाल।
हजुर
अनि यो चाहिँ नवलपरासीको पिठौली भन्ने ठाउँमा सुट गरिएको फिल्म हो र यसको चाहिँ कथा पनि हाम्रो डाइरेक्टर साहबकै कथा हो। यसमा चाहिँ अब म लगायत नेपालका एकदमै चर्चित कलाकारहरू हुनुहुन्छ, जस्तो भुवन दाई हुनुहुन्छ, रिमा विश्वकर्मा हुनुहुन्छ, त्यसपछि रवि डङ्गल हुनुहुन्छ, विष्णु सापकोटा हुनुहुन्छ।
हजुर हजुर ओके हजुर
यो चाहिँ कार्तिक 29 गतेबाट हाम्रो नजिकको सिनेमाघरमा प्रदर्शन हुँदैछ।
हजुर।
त्यही हो, यसको जानकारी यति नै हो खास चाहिँ।
हजुरको क्यारेक्टर चाहिँ कस्तो छ? यहाँको आफ्नो क्यारेक्टरको बारेमा पनि अलिकति जानकारी दिनुभयो।
यस्तो छ, अब म ओभरअल जस्तो हामीले गर्ने चरित्रहरू भनेको त गाउँकै चरित्रहरू हो, विशेष गरेर हाम्रो समाजको चरित्र हो।
हजुर हजुर
हाम्रो समाजमा फरक फरक खालका चरित्रहरू हुन्छन्, तिनै चरित्रमध्ये एउटा चरित्र हो।
हजुर हजुर
विशेष गरेर मेरो चरित्र ठ्याक्कै भन्नुपर्दा चाहिँ मानसिक रूपमा विक्षिप्त एउटा चरित्र हो।
हजुर हजुर।
अब कतिको न्याय गरेको छु त्यो हेर्न चाहिँ फिल्म नै हेर्नुपर्छ।
न्याय पक्कै पनि गर्नु नै भएको छ होला होइन। अहिले भर्खर यहाँसँग कुराकानी गर्दै गर्दा मैले थाहा पाएँ 20 वर्षदेखि अभिनयमा लागिरहनु भएको छ, 8-9 वर्षदेखि चाहिँ चलचित्रमा लागिरहनु भएको छ।
हजुर हजुर।
सो यो अभिनय गर्ने निर्णय चाहिँ कताबाट लिनुभयो यहाँले?
यस्तो छ, अब गाउँमा हुँदाखेरि विशेष गरेर म नितान्त मोरङको एउटा गाउँबाट चाहिँ आएको मान्छे हुँ।
हजुर
गाउँमा हुँदाखेरि चाहिँ अब स्कुलमा चाहिँ पहिले जतिखेर म स्कुल जान्थेँ त्यतिखेर चाहिँ राजाको जन्मोत्सवदेखि लिएर स्कुलको वार्षिक उत्सव अनेक कार्यक्रमहरू हुन्थ्यो। त्यो विविध कार्यक्रमहरूमा चाहिँ आफ्नै पाराले जानी नजानी नाटकहरू गर्ने गरिन्थ्यो।
हजुर हजुर हजुर
अनि अब त्यो त्यतिखेरको त्यो नाटक गर्दाखेरि मान्छेहरूले गरेको एप्रिसिएट, मान्छेहरूले दिएको स्याबासी, मान्छेहरूले दिएको हौसला सधैँ मनमा रहिरहन्थ्यो।
हजुर हजुर हजुर
कतै हामी पनि कलाकार बन्न पाए हुन्थ्यो भन्ने लाग्थ्यो।
हजुर
तर अब गाउँमा थिएँ होइन, कसरी कलाकार बन्ने, किनभने नेसनल कलाकार बन्नलाई पहुँच हुनुपर्छ अथवा आफ्नो मान्छे हुनुपर्छ भन्ने खालको त्यो मनमा चलिरहन्थ्यो।
हजुर
जब एसएलसी दिइसकेपछि चाहिँ कलेज पढ्ने सिलसिलामा केही समय इटरी बसेर पढिसकेपछि अनि त्यो भोक सधैँ भोककै रूपमा रह्यो, कहिले पनि अगाइएन।
हजुर हजुर हजुर
कलेज पढ्दाखेरि पनि कलाकारितामा अलिअलि झुकाव थियो, फाटोफुटो स्कुलमा जस्तो कलेजमा हुने कार्यक्रमहरूमा पनि सहभागिता जनाइन्थ्यो, अरूले गरेको पनि देखिन्थ्यो।
हजुर कलेजमा हजुर हजुर
अनि त्यो भोक सधैँ भोककै रूपमा रहिरह्यो। त्यो भोकलाई चाहिँ मेट्ने अवसर कतैबाट पनि थिएन। त्यसको लागि के गर्ने त भन्दा काठमाडौँ जानुपर्छ भन्ने लाग्यो।
हजुर।
अनि घरमा बुबासँग सल्लाह गर्दाखेरि त म कलाकार बन्न जान्छु भन्दा त आउन पाइँदैन, दिनुहुन्न होइन।
पक्कै पनि दिनु हुँदैन थियो उहाँले। हजुर
अनि केही न केही गर्छु त भन्ने बहाना त चाहियो।
चाहियो।
अनि म खास कम्प्युटर सिक्छु काठमाडौँ गएर भनेर म कम्प्युटर सिक्न भनेर आफ्नो कलाकारिताको भोक मेट्नलाई काठमाडौँ आएँ।
कम्प्युटर सिकियो कि सिकिएन त?
सिकेँ, केही समय सिकेँ, त्यो देखाउनलाई सिक्नु पर्यो। आएर कम्प्युटर सिक्न पनि के हो भने सिधै कम्प्युटरमा जोइन गरिएन।
हजुर
टाइप सिक्नलाई चाहिँ पहिले टाइपराइटर हुन्थ्यो क्या, खडाक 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 भन्ने हो, त्यो टाइपराइटरबाट सुरु गरियो।
हजुर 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 हजुर
अनि केही समय टाइपराइटर सिकिसकेपछि, जस्तो त्यो टाइपराइटर पनि कहाँ सिकेको भने रञ्जना हल अगाडि एउटा टाइपिङ सेन्टर थियो कि धेरै वर्ष अगाडि।
ओ हजुर हजुर
अनि त्यो रञ्जना हल अगाडि चाहिँ त्यो टाइपिङ सेन्टरमा केही समय टाइपिङ सिकेँ।
त्यसपछि अनि कम्प्युटर सिक्न थालेँ। तर समस्या के भइदियो भने टाइपिङमा जोडले थिच्नु पर्थ्यो, हरेक खडाक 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 पारेर। तर कम्प्युटरमा त्यसरी थिच्दा त 50वटा त्यो अक्षरहरू आउँदो रहेछ कि, भनेको त्यो हातको त्यो उ गर्न बसाउनलाई त्यसमा पनि केही समय लाग्यो।
सफ्टली आउँदो रहेछ। हजुर,
तर सिकियो, तर मनमा त अझै पनि कलाकारिताकै भोग थियो।
सिक्यो, कलाकारै थियो नि, त्यो कहाँ कम्प्युटर हेरेर बस्ने है। निकै नै रमाइलो कुरो भइरहेको छ उहाँको जीवनको बारेमा, तैपनि अब बिचमै रोक्न चाहन्छु किनभने अब अहिले हाम्रो कार्यक्रममा समय भइसकेको छ एउटा साङ्गीतिक विश्रामको।
हजुर
यहाँहरू कतै नजानु होला, अहिले हामी कुराकानी गर्दैछौँ कमलमणि नेपालजीसँग। अहिलेलाई भने Live On the evening show at 6मा हामी लिँदैछौँ एउटा सानो musical break.
Brought to you by
Live On the evening show at 6.
Welcome back. यहाँहरू सबैलाई एकपटक फेरि स्वागत गर्न चाहन्छु Live On the evening show at 6मा। म यहाँहरूको होस्ट निष्मा फेरि आइसकेकी छु। अहिले हामी प्रत्यक्ष प्रसारण भइरहेका छौँ हिमालय टेलिभिजन एचडीबाट र आज हामीसँग हुनुहुन्छ कलाकार कमलमणि नेपालजी। फेरि एकपटक स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
सरी, नामभन्दा अलिकति युज भयो।
अलि अप्ठ्यारो अप्ठ्यारो पनि छ नाम।
होइन, सजिलै छ कमलमणि नेपाल, त्यो भन्दै जाँदाखेरि त्यो फ्लो चाहिँ बिग्रियो कि मेरो, त्यति मात्रै भएको हो।
ठिक छ।
एनिवे, अब जुन यहाँको हामीले यहाँले सुनाउँदै हुनुहुन्थ्यो होइन, कसरी काठमाडौँ आउनुभयो, टाइपिङ कम्प्युटर सिक्न आउनुभयो अनि टाइपिङ सिक्नुभयो होइन, अनि टाइपिङ सिक्दाखेरि सिक्ने क्रममा जुन यहाँले कथा सुनाउनु भयो, त्यसपछि अनि अगाडि के भयो?
होइन, त्यसपछि चाहिँ अब टाइपिङतिर त त्यति धेरै ध्यान जाँदैन थियो। अनि आफ्नो मनमा त अर्कै कुरा छ, किनभने कलाकारिताको भोग त छँदैछ, कलाकार बन्न पाए हुन्थ्यो भन्ने पनि छ।
अर्कै?
अनि त्यो बिचमा यहाँ बसेर टाइपिङ सिकिरहँदा चाहिँ जस्तो मेरो दाइ चाहिँ वाल्मिकी क्याम्पसमा पढ्नुहुन्थ्यो।
हजुर
अनि वाल्मिकी क्याम्पसमा पढ्नेले चाहिँ त्यो वाल्मिकी क्याम्पसको स्वर्ण महोत्सव भनेर त्यो जयतु संस्कृतम आन्दोलनको स्वर्ण महोत्सवमा चाहिँ नाटक गर्ने भनेर चाहिँ कुराकानी चलिरहेको रहेछ।
हजुर
अनि म त्यतिखेर गाउँमा हुँदाखेरि चाहिँ तराईवासीको क्यारिकेचर गर्थेँ कि, जस्तो दिपकराज गिरीको रामविलास र धनियाँ भन्ने जुन कार्यक्रम आउँथ्यो दिपाश्री दिदीको, त्यो कार्यक्रम खुब सुन्थेँ पनि।
हजुर हजुर
अनि मलाई त्यसले एक खालको प्रभाव पनि थियो क्या ममा।
हजुर
अनि म क्यारिकेचर पनि गर्थेँ, सबैले मन पनि पराइन्थ्यो, रमाइलो मान्थे, हाँस्थे। अनि त्यो जयतु संस्कृतमको त्यो महोत्सव, त्यो उसको स्वर्ण महोत्सवमा चाहिँ नाटकमा चाहिँ एउटा तराईवासी चरित्र चाहिएको रहेछ भनेको एकजना नेताको, तराईको नेताको।
हजुर हजुर
अनि मलाई अफर गरियो, मैले खेलेँ। खेलिसकेपछि त्यहीँबाट साथी सङ्गतहरू जुटे।
हजुर
तिनै साथी सङ्गतले नाचघरमा ट्रेनिङको लागि खुलेको छ, एक्टिङको कोर्स गर्ने भने गर्दा हुन्छ भन्ने खालको कुरा गरे।
हजुर
अनि अब त्यहाँ पनि पहुँच छैन, अब निस्किँदैन होला भन्ने थियो, तर इन्टरभ्यू दिएँ, निस्कियो, अब त्यो भाग्य।
हजुर हजुर
अनि त्यसपछि नाचघरमा एक वर्षको ट्रेनिङ लिइसकेपछि मेरो कलाकारिता यात्रा एउटा हिसाबमा एउटा बाटोको रूपमा सुरु भयो।
त्यहाँबाट एउटा बाटो लाग्ने अवसर जुट्यो भनौँ न।
जुट्यो। त्यसपछि त अब विभिन्न सुनिल पोखरेल मेरो गुरु, उहाँसँग भेटघाट, त्यसपछि वीरेन्द्र हमाल, प्रभाकर देव शर्मा, त्यसपछि अनुप बराल, हरिहर शर्मा, सबैजनासँग गुरुको हिसाबले भइसकेपछि त गुरुहरूको आशीर्वाद बढ्दै गयो।
हजुर।
त्यही हो,
त्यसपछि यहाँ चाहिँ थिएटरमा लाग्नुभयो अनि थुप्रै वर्ष थिएटर गर्नुभयो।
म थिएटरमा लागेँ।
घरिघरि अनि यहाँ एकदमै पहुँचको कुरो गर्नुहुन्छ होइन। अब हाम्रो कतिजना हेरिरहनु भएको छ टिभी होइन, उहाँहरूलाई पनि अब कलाकार बन्ने इच्छा होला होइन यहाँहरू जस्तै, अनि के पहुँच चाहिँ चाहिने रहेछ कि के रहेछ त?
चाहिँदैन रहेछ, चाहिँदैन।
चाहिँदैन रहेछ।
मैले जस्तो हाम्रो देशको हिसाबमा हामीले सोच्ने चाहिँ के छ भने हामीले जसरी भोग्दै आएका छौँ नि, अहिले जस्तो राजनीतिक पहुँच भनिन्छ, हरेक हिसाबमा पहुँचको कुरा हुन्छ नि, अनि कलाकारिता पनि सम्भवतः त्यस्तै चाहिँ पहुँच नै चाहिन्छ कि भन्ने मेरो मनमा थियो।
हजुर हजुर हो,
किनभने मलाई यो राज्यको बेथिति, राज्यको हरेक कुराहरू जति पनि छ बिग्रिँदै गएको अवस्था, यी अनेक कुराहरूले मेरो मनमा पारेको प्रभावको कारणले मैले पहुँच खोजिरहेको खास।
हजुर हजुर
तर कलाकारितामा त्यो देखिनँ, कलाकारितामा चाहिँ ट्यालेन्ट नै भएपछि पुग्दो रहेछ भनेको आफूले आफ्नो कलाकारितालाई कहाँसम्म पहुँचको हिसाबले कसरी पुर्याउने भन्ने मात्र रहेछ।
ट्यालेन्टै भयो हुने रहेछ।
यदि त आफूसँग कला छ भने कसैको पनि सोर्स फोर्स, कसैको पनि त्यो पहुँच चाहिँदैन, चाहिँदैन।
हजुर, चाहिँदैन। यो चाहिँ एकदम उहाँले दुईचोटि भनिसकेपछि मैले के महसुस गरेँ भन्दाखेरि उहाँलाई चाहिँ त्यो बेलामा सायद लाग्यो होला होइन, पहुँच चाहिन्छ भनेर, तर जसरी यहाँले भन्नुभयो कलाकारिताको क्षेत्रमा चाहिँ आफ्नो ट्यालेन्ट त्यो नै सबैभन्दा महत्त्वपूर्ण कुरा हुन्छ होइन त?
त्यो मात्र होइन, त्यसमा चाहिँ दृढ सङ्कल्प पनि चाहियो, त्यसलाई चाहिँ म क्यारी अन गरेर लिएर जान सक्छु भन्ने आत्मविश्वास पनि चाहियो।
हजुर हजुर
मैले एक खालको आत्मविश्वास राखेँ, एकैचोटि प्रतिफल खोजिनँ।
हजुर
20-22 वर्ष भनेको not joke. एउटा समय जतिखेर मान्छेले प्रशस्त पैसा कमाएर चाहिँ ब्याङ्क ब्यालेन्स गरेर चाहिँ एक खालको जिन्दगी बिताउनु पर्ने अवस्थामा अहिले पनि सङ्घर्षकै दिन छ।
नलेज हो। हजुर
अनि त्यो हिसाबले भन्ने हो भनेदेखि एकदमै चाँडो प्रतिफल प्राप्त हुन्न, प्रतिफल प्राप्त बिस्तारै हुन्छ, तर धैर्य चाहिँ गर्नुपर्छ।
हजुर धैर्य चाहिँ गर्नु पर्यो। एनिवे अब यहाँले इन्जोय गर्नुहुन्थ्यो त्यही भएर पनि गरिरहनु भयो होला होइन, पेसेन्स।
मलाई मजा लाग्थ्यो, मैले आफूले चाहेको काम थियो।
हजुर। अनि त्यसपछि यहाँ चलचित्रमा लाग्नुभयो, त्यो चाहिँ कसरी भयो त?
यस्तो भयो, म खास नाचघर सकिसकेपछि मैले गुरुकुल जोइन गर्नुभन्दा अगाडि बिचको एउटा अवस्था चाहिँ म फ्रस्ट्रेट भएर फर्किने अवस्था पनि थियो। भनेको मतलब मैले नाचघरको कोर्स पनि सकेँ तर काम पाउँदिनँ, घरबाटै चाहिँ सम्पूर्ण जिम्मेवारी बुवा आमाले नै हेर्नुपर्ने अवस्था थियो।
हजुर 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 हजुर
आर्थिक भारदेखि लिएर अहिले पनि म घरबाटै चामल ल्याएर खान्छु होइन।
हजुर
त्यो हिसाबले चाहिँ गाह्रो थियो। बुवाले त फर्की पनि भन्नुभयो।
हजुर
अनि त्यही बिचमा मलाई मेरो गुरु सुनिल पोखरेलले एक वर्षको समय लिएर आऊ, त्यो एक वर्षको समयमा तिमीलाई म केही गराउँछु भनेपछि मैले एक वर्षको समय फेरि बुवासँग थप समय मागेँ।
माग्नुभयो। हजुर
त्यो बिचमा मैले एउटा सानो जब पाएँ।
हजुर
त्यो जबले मलाई लगभग 1.5 वर्ष सस्टेन्स गरायो।
हजुर
अनि त्यो जबलाई छोडेर त्यसपछि अनि म गुरुकुलमा छिरेँ।
हजुर
अनि गुरुकुलमा निरन्तर रूपमा लगभग 11 वर्ष 12 वर्ष जस्तो काम गरेँ।
हजुर।
त्यसपछि चाहिँ गुरुकुल पनि बन्द भएपछि अनि फिल्मतिर लाग्यो।
सो 11 वर्ष 12 वर्ष गुरुकुलमै बस्नुभयो, गुरुकुलमै काम गर्नुभयो यहाँले।
गुरुकुलमै बस्यौँ। त्यहीँ बस्ने, त्यहीँ खाने, त्यहीँ सुत्ने, अनि त्यहीँ नाटक गर्ने, त्यहीँ सिक्ने सिकाउने।
हजुर। त्यो चाहिँ कतिको सस्टेनेबल थियो त यहाँको लागि?
त्यहाँ चाहिँ अब यस्तो भयो, त्यहाँ चाहिँ आफू जस्तै प्यासन भएको, आफू जस्तै इच्छा भएर कलाकार बन्न आएका साथीहरू बिचको एउटा जुन माहौल थियो, त्यो माहौल रमाइलो माहौल थियो।
हजुर
अहिले पनि मिस गर्छु। जस्तो त्यहाँ मसँगै समकालीन साथीहरू जस्तो सौगात मल्ल होइन, अरुणा कार्की, भोला राज सापकोटा जो बर्फी भन्ने फिल्ममा रणवीरको साथी बनेर खेल्नुभयो होइन, लगायत हामी थियौँ 8-10 जना।
हजुर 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 हजुर
पछि अरू थपिए जस्तो कर्मा भाइ पछि आयो, त्यसपछि अर्को प्रवीण खतिवडा भन्ने भाइ होइन, हुँदै विपिन कार्की,
हजुर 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 नयाँ कलाकार अहिले जुन अहिले चलिरहनु भएको नयाँ कलाकारहरू।
अहिले उहाँहरूले इन्डस्ट्री धान्नु भएको छ।
हजुर
खुसी लाग्छ किनभने हामी समकालीन साथी हौँ, सँगै दुःख गऱ्यौँ, सँगै काम गऱ्यौँ।
हजुर हजुर
एउटा त्यो समय थियो, त्यो समय सधैँ मिस गर्छौँ किनभने सबै छुट्टा छुट्टै काम गर्ने भएका छौँ नि त।
हजुर हजुर अब त्यस्तै नै हो जीवन होइन?
अनि त्यो त्यो भएर र त्यो मजा लाग्छ।
हुन्छ ल, अब कुरा त गरिरहन मन लाग्यो मलाई यहाँसँग होइन, तर अब फेरि एकपटक समय भइसकेको छ है साङ्गीतिक विश्रामको।
हजुर हुन्छ,
So you guys don't go anywhere, we are in conversation with Kamalmani Nepalji. Live on the evening show at 6 मा अहिले समय भएको छ एउटा सानो म्युजिकल ब्रेकको।
Brought to you by
Live on the evening show at 6.
Welcome back, एकपटक फेरि स्वागत गर्न चाहन्छु live on the evening show at 6 मा। म यहाँको होस्ट निष्मा र आज हामीसँग हुनुहुन्छ कलाकार कमलमणि नेपालजी। फेरि एकपटक स्वागत गर्न चाहन्छु।
हजुर धन्यवाद।
अब यहाँले आफ्नो यात्राको बारेमा भन्दै हुनुहुन्थ्यो होइन, कसरी अब 11 वर्ष चाहिँ एकै ठाउँमा बिताउनु भयो यहाँले, त्यस क्रममा चाहिँ यहाँले किन चलचित्र जोइन गर्नु भएन?
हजुर
गुरुकुलमा काम गर्दै गर्ने क्रममा पनि त चलचित्र गर्न सकिन्थ्यो होला।
सकिन्थ्यो, तर यस्तो थियो, जस्तो जतिखेर गुरुकुलमा काम गर्थ्यौँ हामी त्यो बेलामा एउटा क्राइटेरिया थियो गुरुकुलको आफ्नै होइन।
हजुर हो
जस्तो विशेष त बढी मात्रामा थिएटर सोहरू महिनौसम्म हुने, साँझमा हरेक दिन चाहिँ हरेक दिन सो हुने, अनि त्यो एउटै नाटक चाहिँ महिना दिनसम्म कन्टिन्यू हुने।
हजुर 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 हजुर
अनि जस्तो फिल्मको लागि फिल्ममा काम गर्न जाने भएपछि त नाटक छोड्नु पर्यो होइन। अनि अथवा नाटक गर्दा गर्दै पनि फिल्म गर्न मिल्ने अवस्था पनि भएन, किनभने फिल्मलाई पनि टाइम दिनुपर्छ।
हजुर हजुर
फिल्मलाई चाहिँ म बेलुका चाहिँ म दिनभरि सुटिङ गर्छु, बेलुका फिल्म नाटकको लागि आइपुग्छु भन्दा त फिल्ममा पनि अप्ठ्यारो हुन्छ।
हजुर हजुर
अनि त्यो कारणले गर्दाखेरि कि त नाटक छोड्नु पर्थ्यो कि त फिल्म मात्र गर्नु पर्थ्यो। तर हामी चाहिँ एक हिसाबले पछिल्लो समय एक खालको इम्प्लोइ पनि हो क्या त्यहाँको। अनि सबैको आफआफ्नो अभिभारहरू थियो, जस्तो कसैले साउन्ड डिपार्टमेन्ट सम्हाल्ने, कसैले लाइट सम्हाल्ने, मानिलिउँ न जस्तो यी हाम्रो टेलिभिजनकै जस्तो सबैको आफ्नो एउटा अभिभार त हुन्छ नि।
हजुर ए हजुर हजुर,
अनि त्यो भइसकेपछि चाहिँ फिल्म खेल्न जानलाई अलिकति अप्ठ्यारो चाहिँ थियो। भनेको मतलब उहाँहरूले बन्देज नै लाउनु भएको चाहिँ होइन, तर कुरो के समय नमिल्ने भएर पनि हो।
बन्देज लाउनु भएन, आफ्नो हिसाबले नै समय नमिल्ने भयो।
पछि अब तर कहिले अलिक पछिल्लो समय चाहिँ हामीले केही फाटाफुट्टा बाहिरतिर कामहरू पनि गऱ्यौँ। जस्तो कहिलेकाहीँ प्रोग्रामहरू कन्टिन्यू नहुँदा खाली भएको समयमा सोधेर बाहिर जाने, ट्रेनिङहरू चलाउने, सर्ट फिल्महरू गर्नेहरू पनि भयो, नभएको होइन।
हजुर
तर पछि नितान्त रूपमा गुरुकुल पूर्ण रूपमा बन्द भएपछि चाहिँ अब चाहिँ कहाँ जाने त, कता जाने भनेपछि फिल्मतिर पनि एक खालको राम्रो माहौल थियो।
हजुर हजुर
अनि त्यो माहौललाई समात्दै फिल्मतिर लाग्यो। खास त्यो चाहिँ त्यो माहौल कसरी बन्यो भने लुट भन्ने फिल्म आयो।
हजुर
लुट भन्ने फिल्ममा चाहिँ बढी मात्रामा थिएटरकै साथीहरू हुनुहुन्थ्यो।
हजुर हजुर
अनि फिल्म हिट पनि भयो, ब्लकबस्टर भयो, राम्रो पैसा कमायो।
हजुर हजुर
अब धेरै निर्माता निर्देशकहरूलाई लाग्यो होला थिएटरका कलाकारहरूले राम्रै काम गर्छन् भन्ने लाग्यो होला, उहाँहरूले अफर गर्नुभयो।
हजुर हजुर
त्यो हिसाबले पनि थिएटरका कलाकार अलिकति बढी फिल्मतिर
लाग्नुभएछ अब धेरैजनाहरू।
त्यही हो
ओके, सो जहाँसम्म मलाई थाहा छ यहाँले बलिउडको फिल्म पनि गर्नुभएको छ, Most wanted.
गरेको छु। India's most wanted.
हजुर, इन्डियाज मोस्ट वान्टेड।
हजुर,
सो कस्तो रह्यो त्यो जर्नी चाहिँ, त्यो कसरी भयो, त्यो सम्भव कसरी भयो?
त्यो चाहिँ यस्तो भयो, इन्डियाज मोस्ट वान्टेडको लागि अडिसनको लागि एउटा टिम आएको रहेछ यहाँ। मैले खबर पाएँ, गएँ, अडिसन दिएँ। अनि अडिसन दिएर आएपछि अब मलाई अब त्यो छान्छ छान्दैन त्यो त थिएन। फेरि पछि फेरि रिअडिसनको लागि फेरि बोलायो।
हजुर
त्यसमा अघिल्लोचोटि चाहिँ अर्कै क्यारेक्टरको लागि अडिसन गराएको थियो, पछिल्लोचोटि अर्कै क्यारेक्टरको लागि अडिसन गरायो।
हजुर हजुर
अनि उसले के भन्यो भने तेरो आँखाले राम्रो एक्ट गर्न सक्छ, आँखालाई बढी मात्रामा फोकस गर भन्यो।
हजुर हजुर
मैले त्यही हिसाबले अडिसन दिएँ।
हजुर
उनीहरूले मलाई अनि पछि छानेछ।
हजुर
अनि उनीहरूले चाहिँ मलाई त्यो पाकिस्तानी चाहिँ एउटा गुप्तचर जस्तै नेपालमा बसेर काम गर्ने आइएसओ भने जस्तै त्यसको क्यारेक्टर दियो।
हजुर हजुर हजुर
त्यसपछि पोखरामा 5-6 दिन सुटिङ गरेँ। त्यसपछि पटना, यहाँबाट दिल्ली गएर दिल्लीबाट पटना गएर पटनामा 2 दिन जस्तो सुट गरेँ।
हजुर हजुर।
पछि मुम्बईको एउटा सेड्युल थियो, मुम्बईको सेड्युल चाहिँ उनीहरूले काट्यो, किनभने त्यो खर्चिलो भएको कारणले गर्दा।
ए ओके, ए हजुर हजुर
म यहाँबाट पटना पुगेकै, दिल्लीबाट पटना पुगेकै, म र एउटा अर्को भाइ थियो, दुईजना पुगेकै उनीहरूले झन्डै 1 लाख खर्च गरेका छन् कि।
हजुर हजुर।
अनि त्यो भएर उनीहरूले फेरि मुम्बई बोलाउनलाई चाहिँ त्यो सिनलाई नै अर्कै अर्कै हिसाबले ट्रिटमेन्ट गरे।
ओके, ए उहाँले आफ्नो फाइनेन्सियल ऊ हेरेर। सो कस्तो हुँदो रहेछ त नेपाली चलचित्रमा काम गर्दा अनि बलिउडमा काम गर्दा?
त्यो त एक हिसाबले भने वाउ नै हुँदो रहेछ होइन।
ए ओके,
त्यो त जस्तो नेपाली फिल्म इन्डस्ट्रीको क्राइटेरिया र उनीहरूको फिल्मको क्राइटेरिया एकदमै फराकिलो छ।
हजुर,
उनीहरूकोमा 100 करोडभन्दा माथिको कुराकानी हुन्छ, हामी कहाँ 1-2 करोडको कुरा हुन्छ।
त्यही त।
त्यो हिसाबले उनीहरूको लगानी पनि त्यो हिसाबले हुन्छ।
ओके,
अब त्यो माहौल मेरा लागि भयङ्करै ठुलो थियो। यति धेरै मान्छेहरू उनीहरू त्यो टिममा होइन, त्यो त त्यति मान्छेले हाम्रो बाँड्दाखेरि 3टा फिल्मभन्दा बढी 4वटा फिल्ममा त्यति मान्छे हुन्छन् कि बन्छ क्या उनीहरूको त छुट्याउँदाखेरि।
हजुर, बन्छ होला हाम्रोमा। ओके, हजुर,
अब 60-70वटा त गाडी नै थियो उनीहरूको।
ओके,
उनीहरूको गाडी चाहिँ त्यो लाइटदेखि लिएर छुट्टा छुट्टै गाडी, किचनको छुट्टै गाडी, के को छुट्टै होइन, त्यो मेकअपको छुट्टै, त्यो भेनिटरी भ्यान दुईवटा थियो, एउटा अर्जुन कपुरको लागि छुट्टै थियो, अर्को जुनियर आर्टिस्टको लागि छुट्टै थियो।
हजुर, हजुर
अनि मेस 3टा हुन्थ्यो, एउटा चाहिँ सिनियर आर्टिस्टको लागि एउटा मेस हुन्थ्यो, अनि जुनियर कलाकारहरूको लागि के अरे टेक्निसियनको लागि अर्को मेस हुन्थ्यो।
हजुर, अर्को मेस,
अनि त्यसपछि त्यो क्राउड हुन्छ नि जुनियर कलाकार भनेको पासिङ गर्नेहरू, उनीहरूको लागि अर्को मेस, जम्मा 3टा मेस हुन्थ्यो।
हजुर हजुर, ओके, हजुर,
अनि अर्जुन कपुरको लागि चाहिँ छुट्टै भेनिटरी भ्यानमा हुन्थ्यो।
ओके,
अनि त्यसपछि क्यामेरा नै थियो 3-4वटा, ड्रोन लगायत अन्य होइन।
हजुर,
अनि त्यो हेर्दाखेरि त अब त्यो भयङ्करै थियो। अब इभन उनीहरूले चेजिङको लागि पनि, गाडीको चेजिङको लागि पनि स्टन्टम्यानहरू मुम्बईबाटै मगाएको।
हजुर,
अनि त्यो माहौल भयङ्करै ठुलो थियो। अब हामीहरू मैले देख्न पाएँ, त्यो खुसी हो मेरो लागि।
है।
मलाई पनि निकै नै खुसी लाग्यो यहाँले जसरी सुनाइरहनु भएको छ होइन, नेपाली कलाकार अब त्यस्तो ठुलो इन्डस्ट्रीमा गएर काम गर्नुभयो होइन। एनिवे अब अझै पनि अझै राम्रो होस् होइन, अझै पनि यहाँले पाउनुहुन्छ भन्ने आशा छ।
हजुर धन्यवाद।
सो अब फेरि एकपटक हामी लाग्दैछौँ Live On the Evening Show at 6मा एउटा साङ्गीतिक विश्रामतर्फ, यहाँहरू कतै नजानुहोला।
Brought to you by.
Live On the Evening Show at 6.
Welcome back, welcome back, welcome to Live On the Evening Show at 6 one more time. र आज हामीसँग चाहिँ हुनुहुन्छ कमलमणि नेपालजी। Welcome back. अब हामी लगभग अन्त्यतर्फ आइसकेका छौँ है, यहाँको अझै पनि कथाहरू कति सुन्न बाँकी नै छ जस्तो लाग्यो है, यत्रो लामो छ यहाँको जुन अभिनयमा यहाँको जुन यात्रा छ एकदम कत्रो लामो छ।
हजुर धन्यवाद। हजुर हजुर
तैपनि अब चाहिँ जुन अब रिलिज हुन लागेको छ मिस्टर नेपाली फिल्म, त्यसको बारेमा चाहिँ अझै यहाँबाट म जानकारी लिन चाहन्छु।
हजुर
हामी भर्खरै ब्रेकमा कुराकानी गर्दाखेरि चाहिँ अघि नैको ब्रेकमा कुराकानी गर्दा चाहिँ यहाँले त्यहाँनिरको सुट गर्दाखेरिको माहौलको बारेमा अलिअलि भन्नुभएको थियो, छोटकरीमा त्यसको बारेमा भनिदिनुहोस् न।
अब यस्तो थियो, त्यो गर्मीको समय थियो खास चाहिँ विशेष गरेर, अनि झन्डै 42-43 डिग्री गर्मी, अनि त्यो गर्मीमा बाहिर चाहिँ घाम लागेको ठाउँमा सुट गर्नुपर्ने होइन।
हजुर
अब यति तातो थियो कि त्यो हावा पनि नचल्ने, पातै नहल्लिने, अनि बाहिर घाममा निस्किने बित्तिकै त्यो लुगा भिजिहाल्ने कि पसिनाले। अनि त्यो माहौलमा कन्टिन्यू चाहिँ सर्ट दिएको दिए दिएको दिए दिएको दिए गर्नुपर्ने त्यो अवस्था थियो। अनि कतिखेर आफ्नो सर्ट सकिन्छ र कोठामा गएर एसीमा बसौँ भन्ने हुन्थ्यो होइन।
हजुर
तर अब केही केही समस्या चाहिँ के पनि भयो भने त्यो सिधै घामबाट एसीमा जाँदाखेरि पनि बिरामी हुने पनि अनेक थियो।
बिरामी हुने, हजुर हजुर
अनि सँगसँगै अत्यन्तै धेरै क्राउडहरू चाहिँ जस्तो क्लाइमेक्स सिनहरूमा अति धेरै क्राउडहरूसँग चाहिँ सिन गर्नु पर्दाखेरि चाहिँ क्राउडहरू चाहिँ भागिदिने के भनेको कन्टिन्युटीमा पनि बिग्रिने अनेक यति धेरै समस्याहरू।
हजुर प्रब्लम
जस्तो क्राउडलाई त के छ भने एउटा सर्ट खिच्यो, त्यो सर्ट खिच्नलाई धेरै कुराहरू मिलाएर सर्ट खिच्यो, अनि सर्ट ओके भनेपछि क्राउडहरू शीतल खोजेर गइदिइहाल्ने कि, अनि फेरि त्यो अर्कोतिरबाट सर्ट लिनका लागि फेरि त्यो क्राउड जम्मा गर्नलाई फेरि टाइम लाग्ने, अनि जम्मा 2 दिन 3 दिनमा सक्ने भनेको सिन 5 दिनसम्म लाग्यो कि त्यो गर्मी र त्यो क्राउडको कारणले गर्दा।
मिलाएर, हजुर गइदिइहाल्ने, हजुर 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 हजुर
अनि त्यसरी नै त्यो दिनहरू लम्बिँदै गयो। त्यो लम्बिँदै गएको कारणले गर्दाखेरि पनि अलि लामो समय त्यो भएर खर्च पनि धेरै लाग्यो।
हजुर हजुर
डाक्टर साहबले सोचेभन्दा डबल खर्च भयो होला सम्भवतः।
ओ my God,
अनि त्यो भएको कारणले गर्मी समय चाहिँ साँच्चै अप्ठ्यारो हुँदो रहेछ। म मिस्टर नेपाली गरिसकेपछि चाहिँ तराईमा गर्मीको समयमा फिल्मको सुटिङको लागि कति अफर आयो भने चाहिँ नाइ भन्छु भन्ने छ अहिले चाहिँ खास।
टेम्परेचरको कारणले काम गर्न गाह्रो भएको कारणले, हजुर।
किनभने गाह्रो हुँदो रहेछ, अत्यन्तै गाह्रो।
ओके, यस्तो यस्तो मेहनत गरेर खिच्नु भएको रहेछ फिल्म है, यस्तो मेहनत परेको रहेछ फिल्ममा है।
त्यो
म हाम्रो दर्शकहरूलाई रिक्वेस्ट गर्न चाहन्छु हेर्न जानु होला कार्तिक 29 गते।
हो, कार्तिक 29 गते।
ओके, सो अब यसैसँग चाहिँ अब हामी कार्यक्रमको अन्त्यमा आयौँ है।
हजुर
आज आइदिनु भयो हाम्रो कार्यक्रममा, धेरै धेरै धन्यवाद। निकै रमाइलो लाग्यो यहाँको जति पनि अब यात्रा सुनेर, सानो समयमा भए पनि मजाले नै यहाँले सुनाउनु भयो है।
हजुर हजुर
अब यहाँलाई जुन मिस्टर नेपाली छ त्यसको लागि, साथै जति पनि अब यहाँको यसपछिको जति पनि काम हुन्छ त्यसको लागि चाहिँ यहाँलाई all the best, best wishes है।
हजुर हजुर हस्, धन्यवाद धन्यवाद।
सो यतिसँगै आज चाहिँ हाम्रो कार्यक्रम सकाउँछौँ है। Thank you so much.
हस् हस् हस्, thank you.
So with this, I want to thank you all for watching the episode. I hope you liked today's episode. यसैसँग म Nishma live on the Evening Show at 6 बाट बिदा लिन चाहन्छु। Have a wonderful time ahead.
Brought to you by.
Live On the Evening Show at 6.